निस्कि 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 बाहिर निस्कि। नाच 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 भालु, नाच नाच नाच। हेलो साथीहरू, सेवा सेमना सेवा हवा, फेरि पनि म मिना चामीको तर्फबाट सो हजुरहरूलाई सम्पूर्ण स्वागत छ है। सो अनि हजुरहरू के कस्तो हुन्छ, सन्चो सुविस्ता हुनुहुन्छ होला? म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ। र आज चाहिँ लास्ट डे मेरो काठमाडौँमा, सो त्यही भएर चाहिँ जौलाखेल घुम्न आइसकिसकेको है त। ल है साथीहरू, फेरि आज घुम्दै फिर्दै जौलाखेल पनि आइयो चिडियाखाना हेर्न ल। सो अन्तिम भिडियो भनेको धेरै भयो, आज चाहिँ यो लास्टै अन्तिम हो। भोलिको चाहिँ हाम्रो यहाँदेखिको खोटाङसम्मको यात्रा छ। यो चाहिँ के पोखरी आमा?
गोही
नक्सामा त्यो ए
मात्रै छ त।
जिउँदै पर्छ त खै,
त्यसले त बकुला हान्ने सोच गर्दैछ क्या त्यसले।
हेर्नु त गई साथीहरू।
लागिरहेछ।
खै बकुला, ए बकुला होइन त्यो उयो
बिस्तारै आयो।
अँ सिङ कुखुरा हो। उतापट्टि एउटा नजिक देखिने रहेछ, उतापट्टि एउटा। ल अँ यताबाट जाउँ न काकी,
यता जाउँ धेरै
यताबाट जाउँ न। सबै जनावर हेरौँ है त। यहाँ चाहिँ मूर्ति रहेछ, रानीको मूर्ति हो सायद। कस्तो रमाइलो ठाउँ रहेछ जौलाखेल भन्सारमा चाहिँ। यहाँ चाहिँ खेल्ने ठाउँहरू पनि रहेछ, हेर्नु त। यहाँबाट चाहिँ नजिकमा देखिने रहेछ। सो काकी र बुढो हेर्दै हुनुहुन्छ, म पनि हेर्नु पर्यो। यहाँदेखि नजिकमा देखिन्छ।
बच्चाहरू मात्रै छ।
ऊ त्यो पानीभित्रको चाहिँ के हो?
त्यस्तै हो, जिउँदै हो।
जिउँदो हो? अबे सानो थुतुना पाउँदो रहेछ त नि,
यो अर्कै गोही हो क्या।
र त यत्रो मुख हुने होइन रहेछ हौ। सानो साँपको जस्तो थुतुना छ है यसले। ए थुतुना त कति लामो, पानीभित्र नि कत्रो भएर थुतुना निकालेर बसिरहेछ। हजुर
घडियाल
घडियाल, ए यसको नाम चाहिँ कस्तो थुतुना लामो,
पाइने देश नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश र म्यानमार।
यस्तो थुतुना भएको हुँदो रहेछ।
प्राकृतिक व्यवस्था सफा बग्ने पानीमा पाइने मान्छे।
यो चाहिँ यसको ताउल अनि सानो छ त नि। ल भालुहरू भएको ठाउँ जाउँ। ऊ त्यहाँ। ल काकी, thank you so much, हामीलाई यहाँसम्म ल्याइदिनु भयो, घुमाउनु भयो। तपाईँको पसल छोडी छोडी व्यापार माया मारी मारी
धन्यवाद धन्यवाद
हाम्रो काकीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यति सम्झिनु भएकोमा। ऊ हेर त, यो साँप जस्तै फुल, यो
खै कहाँ
फुलेको गुराँस जस्तै यस्तै पो होला भनेको त।
यो,
कस्तो बनाएको,
खै कहाँ ऊ अगाडि यता
कता गयो फेरि? जरायो हेर।
हाम्रो चाहिँ घुमघाम हुँदैछ होइन। सो काकीले ल्याउनु भयो आज जौलाखेल पनि। भोलि चाहिँ हाम्रो खोटाङसम्मको आफ्नो निजी निवासतिर प्रस्थान गरिनेछ। आमा यो मृग त होइन, यो त जरायो होला हौ, यो त नि टिका टिका भएको त। हेर आमा, सिङ त अनि पुरा एक छाक भात पाक नै बोकिराखेको छ त हौ। बिस्कुट ल्याउनु भन्दा आउँथ्यो होला नि नजिक। यस्तो त के भन्छ उता झापा सुरुङ्गा के भन्छ सिमसारा पनि पाउँछ नि कति, तर त कता अलिक लुतै लुतै छ। मिरगुली जरायो कस्तो मजाले खाएछ। के खान्छ होला नि यसले घाँस उ तिनीहरू चितल मोडुलीहरू पनि रहेछ नि त।
चितवन हो यो त, उतापट्टि छ मेरो घर।
कता अब सबै घुम्नु है त म।
उता छ नि, अब हेरेको
ल अब यहाँनिर यो पनि हेरियो। सो अब फेरि हामी चाहिँ यता लाग्छौँ। अब आज चाहिँ फनी घुम्ने हो नि त। चित्तल रहेछ यसको नाम, चित्तल। यहाँ पो शीतल वातावरण रहेछ हौ नि। यता रहेछ मृग।
मृग होइन यो,
के हो यो फेरि? अनि सिङ त बटारेको छ त, यो चाहिँ के हो?
त्यसको नाम खोइ के छ
त्यहाँ लेखेको होला। ल आमा ल त कस्तो राम्रो।
यो चाहिँ अलिक बलियो देखियो।
उतिर पनि बोल्दैछ है। ल अब यता लाग्यो। यता लेखेको र यिनीहरू कहाँ लेखेको छ? छैन। टाट्नामा घाँस दिँदो रहेछ। चारवटा मात्रै रहेछ यता हेर। ओहो आ फेरि यता जान्छौँ हामी। के के हेर्छौँ त? के के हेर्छु साथीहरू, हजुरहरूलाई पनि देखाउँछु है, हजुर पनि हेर्नु होला है त। के रहेछ यसको नाम?
किसानहरू बटारेको, सिङ बटारेको।
कृष्ण सार। कृष्ण सार? ए कृष्ण सार यहाँनिर लेखेको छ कृष्ण सार रहेछ। यस्तो सिङ बटारिएको चाहिँ यो तर कम्ती रहेछ, चारवटा मात्रै रहेछ हौ। अब अन्त हामी यहाँनिर पनि रहेछ। यहाँ चाहिँ के छ?
मृगाई
त्यो के हो?
मृगाई हो,
मृगाई?
मृगाई
निल गाई
ए नीलगाई रहेछ, नीलगाई एउटा मात्रै रहेछ नि।
दुईटा छ
यो जङ्गलको हो?
जङ्गलकै हो।
एउटा मात्रै छ, पहिल्यैदेखि एउटा, हामी आउँदाखेरि नै एउटा छ,
यस्तो रहेछ, जुम गर्दा नै कस्तो जुम।
एउटा त्यहाँ
आमै नीलगाई
त्यो उख्रेर काटेर आएको।
हेर्नु, नीलगाई देख्नुभयो त साथीहरू? के के रहेछ हौ जन्तु।
रतुवा मृग,
ओ मृग चाहिँ यहाँ रहेछ। आमा त्यहाँ पो बसिरहेछ हेर।
रतुवा मृग हो यो।
यो रत्त भनेको चाहिँ कस्तो हो? ए हेर्नु त साथीहरू मृग, राम राम राम। मृगुलीहरू त्यहाँ चढिरहेछ।
कति छ त अनि यता
के के रहेछ नि हेर्नु पर पनि।
कति बलियो बलियो भएको
यिनीहरूलाई घाँस काटेर लगाइदिनु पर्दो रहेछ नि त।
अनि लगाइदिनु पर्छ। पर हेर्न कति छ कति।
यहाँ यसरी बस्दो रहेछ। रतुवा मृग मृम क्या हो जानिनँ है म। आमा यो पो धेरै रहेछ त। ऊ त्यो तल हेर्नु त साथीहरू, यहाँनिर यही जुम गर्छु म, देख्नुभयो? यहाँ पनि उसै छ, यहाँ पनि उसै छ, ऊ त्यहाँ पनि, यहाँ पनि चढ्दैछ। कति धेरै हौ। यतातिर घुम्नै बाँकी छ। अब आज सबै डुल्ने हो। आज काठमाडौँहरू त बताइँदैन होला, यसपालि धेरै बस्यो नि त। सो अब यति नै हो हाम्रो घुमाघाम अनि घुमफिर।
यता पनि बनाऊ, यता पनि राम्रो छ।
यताले उता तल फर्किँदा
अब उताबाट भिड्नु,
ओ यहाँ पोखरी यस्तो रहेछ, पोखरी
यहाँ भिड्नुलाई थोरै लाग्छ।
हेर्नु पोखरी। हजुर के हो यो? के हो? मुडुली मृग। अबे सिङ काटिदिएछ नि त बिचरा।
जरायो अरे, जरायो।
यो
आफै काट्थ्यो।
जरायो रहेछ त यो त,
जरायो यस्तो हुन्छ?
हुँदैन त जरायो त यो।
म त तर देखेको छैन है जराएको। सिङ काटिएको रहेछ यसको। हेर्नु त आमा, तेरो सिङ खोइ बाबु, कत्रो पो हुँदछ त नि जरायो त। जबाट जरायो खरायो। ऊ पर पनि रहेछ, मृग पनि रहेछ, जरा पनि रहेछ। यहाँनिर रहेछ डोडा। हेर्नु त जरायो रे, जरायो जरायो। ए सिङ त हेर्नु यति लामो छ नि त, तर
व्यवस्थापन वासस्थान
भाँचेको होला यसको निस्केको।
जरायो
तराईको वनजङ्गल साथै समुद्री सतहदेखि उच्च भूभागमा।
जरायोको सिङ छैन कता हरायो।
तिनवटा रहेछ।
दोडा रहेछ त्यहाँ। मृग पनि एउटा बसेको रहेछ त्यहाँनिर मिसिएर।
त्यो मृगहरू त जङ्गली आइहाल्छ नि।
यहाँनिर खेल्ने ठाउँ रहेछ हौ पर।
घुमी घुमाइछ ल। हेर्नु त कस्तो छ हेर। यहाँनिर
घोरल चाहिँ यहाँ राख,
खै ए यहाँ सुँगुर पनि रहेछ।
घोरल चाहिँ हो साउदी। यहाँ चाहिँ सिम्बा चाहिँ थाहा पाएन।
ए कति धेरै प्रकारको हुँदो रहेछ नि जन्तु त,
पहिला निकै ठुलो थियो, त्यो मरेछ क्या र, अनि अर्कोले
एउटा मात्रै रहेछ नि।
सुतेको हुनुपर्ने
यो चाहिँ जङ्गलबाट ल्याउँछ कि
जङ्गलको ल्याउँछ नि।
के छ र दिउँ। ए यहाँ पनि अर्को पनि रहेछ,
डाँगो
सुकेको घाँस खाँदैछ। तिमीलाई मैले सम्बोधन गर्दा गर्दै। यो चाहिँ के रहेछ? लगुना, लगुना यहाँनिर। आमै कति धेरै हुँदो रहेछ जीव जन्तु त जङ्गलको त। के खालको नि हेर्नु त साथीहरू, लगुना। म त एउटा मात्रै रहेछ। तेरो साथी छैन? छैन जा।
यहाँ चाहिँ के थियो?
यहाँ के थियो? छैन।
छैन
निलगाई, निलगाई रहेछ एउटा। ए यो गाई रहेछ, गोरु रहेछ। गोरुलाई नि गाई लेखेछ हौ फेरि। किन यिनीहरूलाई एकै ठाउँ राख्नु नि है?
त्यता छ नि त। यो चाहिँ निलगाई रहेछ, यो चाहिँ पोथी रहेछ माथिको भाले।
ए ऊ यहाँ नि रहेछ, अर्को पनि रहेछ।
यहाँ माथिको पोथी भालेमा हो, यहाँ रहेछ त्यो डाँगो
ए यहाँ चाहिँ छाउरी रहेछ। यहाँ फेरि
भाले पोथी
कति धेरै धेरै हुँदो रहेछ हौ।
परतिर बच्चा नि रहेछ, दुईटा पो रहेछ त,
बच्चा
डाँगो लगाउने रहेछ।
ऊ दुईटा बच्चा रहेछ उनीहरूको।
हो? अबै हो त रहेछ त। ओ बच्चा कस्तो राम्रो, भर्खर ब्याएको रहेछ। ए हेर्नु त, कस्तो राम्रो राम्रो निलगाईको बच्चा। आउनै काग खोइ बाघहरू
सुँगुर पनि रहेछ हेर न कागले, कागलाई सुँगुरले
बाघ त आउनु बेला हो कि अब आउनु
सुँगुर बनेल होला।
बनेल,
आमाइ त
कागले पनि जुम्रा मारिदिएको
पल्टाएर लडिरहेछ नि, दुइटा मात्रै रहेछ बनाउनु। हेर त बनेल।
यिनीहरूले त खानु पाउँछ।
ए यिनीहरूलाई चारो दिन्छ नि त।
4 महिना कहाँ हुँदैन
जङ्गली बनेल
जुम हेर कागले जुम्रा मारिदिएको, तानेको नि जुम्रा।
जुम्रा मारेको त आनन्द सुतिरहेछ।
अब बाँदर
तिनीहरूलाई उयो घौसला बनाउनु हुने रहेछ नि त।
होइन छोडिदिएको
हामी यता छौँ अरे, यता यता छौँ अरे बाघ। हामी यता छौँ। ऊ त्यता बाघ हेर्नु जाउँ न, यता जाउँ न, बाघ हेर्नु जाउँ न पहिले।
पहिले यताबाट आऊ न, यताबाट आउनु, यतै आउनु
कस्तो भनेर भनिरहेको छ, हामी यता छौँ भनेर पर।
यता को
पाकेटमारदेखि सावधान छ है, पाकेटमार पाउँछ अरे नि यहाँनिर। यता छ रमाइलो घमाइलो। सुन्नुभएको?
भने एक घन्टा लाग्छ यहाँ घुम्दाखेरि, बिस्तारै घुम्यो भने एक घन्टा लाग्छ। ए छिटो छिटो घुम्यो भने बुढालाई कति माया गर्ने।
हेर्नु त रातो बाँदर हेर त। आम्मा ओए बसाइ के हो?
यहाँ चाहिँ आमा बाघ
अब त
के चाहिँ बाघलाई गर्मी भयो,
तिन सय पानीभित्र पसिगएछ त निस्किँदैन।
टाउको मात्रै निस्किनु कहाँ निस्किएन नि त, राम्रो आउँदैछ नि त यो।
हेर त यहाँ रिजा,
ल निस्कि निस्कि
बाघ निस्को
ल निस्क्यो, बाहिर निस्क्यो, चौरमा चौरमा
निस्कि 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 निस्कि।
निस्को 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 निस्को।
भिडियो काट्यो यहाँ।
आमा ड्राइभ भन्नु कस्तो लाग्यो। निस्कि निस्कि आमा,
ओ त्यो नै त्यत्रो छ, अर्को त लास्टै, अर्को बाघ अर्को निस्क्यो, लास्टै ठुलो छ नि त।
अर्को झन् ठुलो होला।
माथिल्लोपट्टिको झन् ठुलो।
अब निस्किन्छ
निस्कि बाबु निस्कि।
बाघ। निस्को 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 निस्को
आमा
निस्को बाफ्रे
कत्रोबाट त रहेछ त, राम्रो राम्रो नि लम्बु लम्बु।
बाघ। यसले मान्छेहरू भने के गर्छ
एउटा मान्छे त
बाफ्रे।
हेर
भयो।
बाघे हेर्न आएको कि त हामी निस्क्यो, इच्छा पुरा भयो।
उता पनि निस्किन्छ कि उता पनि हेरौँ यो गएपछि
ल इच्छा पुरा भयो हाम्रो चाहिँ।
खाना खान गयो,
ल गयो, इच्छा पुरा भयो बाघ हेर्ने पनि। फेरि उतापट्टि जानु पऱ्यो नि त, फेरि उतापट्टि अर्को कत्रो छ त्यो नि हेर्नु पर्यो। निस्क्यो के निस्किन्छ त्योमा अल्छे रहेछ। यता त एउटा मात्रै रहेछ। ल बाघ हेर्ने इच्छा नि पुरा भयो। सो अब हामी चाहिँ फेरि अर्को राउन्ड लाउँछौँ, कता जान्छौँ यता अब भन्दै। भालु चाहिँ कता छ? अब जलगैँडा हेर्न गइन्छ। जलगैँडा सबै सुतेको बेलामा आइएछ हौ गाँठे। यहाँ
पानीभित्र त्यता त्यो गएको छ।
त्यता पानी भर्खर गएको छ हौ, पानी उता गएको छ, उता गयो होला। अनि
गइन
यो जलगैँडा हो, यो गैँडा सबै सुतेको बेलामा आइएछ है। छ्या उठ, सबै सुतेको बेलामा आएछ है, सुतेर सबै भिडियो जुम गर्नु पर्यो हौ। हेर्नु कत्रोबाट
बाहिर निस्किँदा झन् खतरा ठुलो।
सानो सानो लिएर पालेको होला नि यिनीहरूलाई पहिले।
एउटा मात्रै, एउटा त छ यहाँ, अर्को चाहिँ कता गयो त?
एउटै मात्रै हो ठुलो।
ठुलो थियो नि एउटा बच्चा पनि थियो पहिले हामी आउँदा त दुईवटा थियो, अहिले त एउटा मात्रै देख्छु म। अस्ति पनि आएको एउटा मात्रै थियो। किनभने यहाँ छुनु नदिने हो कि
हामीलाई होइन होला
थियो भने पनि यहाँ अमृत फुट्छ नि यहाँनिर, त्यति छुनु दिँदैन नि त।
हो, सुतेपछि के हुन्थ्यो। ठिकै छ, सुत अब आउने।
त्यत्रो चाहिँ हुन्छ सुँगुर।
अब भालु हेर्नु जाउँ, भालु
एउटा मान्छे ठिक छ
सबै सबै हेरियो, दामी रहेछ साथीहरू ललितपुरमा।
बादल हेर्दा त
के अरे यो के अरे जौलाखेलमा सबै कुरा हेऱ्यो। अब भालु हेर्नु जाँदैछौँ।
है। हजुरहरूलाई पनि देखाउने छु म, पुऱ्याउने छु। हेर पानी भुलुलुलुलुलुलु पारेको। यहाँ के लेखेको छ? यता पस्यौँ है त। यो त सेम देखिन्छ त हौ,
रियल नै रहेछ गिद्ध।
मरेर राखेको। यो जिउँदो त होइन नि त, झिँगा घुमिरहेछ, आँखा झमक झिमक पनि छैन। यो चाहिँ काठको बनाएको रहेछ।
गिद्ध।
जाउँ। कर्मचारी मात्र।
बाँदर त कति खालको हुन्छ
यिनीहरूको चाहिँ कता गयो? गइन
बाँदरको अहिले
अर्ना भैँसी होला यो हो, अर्ना मात्रै रहेछ, भैँसी होइन रहेछ। अर्ना
सबै हिँड्नुमा लडी लडी
ए यतिखेर त है। आमामा अर्ना त सबै हिलोमा।
हो। मलाई त यो जनावर
सिङ चाहिँ खतरा क्या,
अर्ना भैँसी जस्तो रहेछ त होइन? त्यो भैँसी कि भैँसी त होइन रहेछ, अर्ना मात्रै रहेछ नि यसको नाम।
अर्नै हो। बलियो भएछ, बलियो भएछ। लु त्यसले त्यसै।
ल जाउँ।
ऊ चिम्पान्जी
खै चिम्पाङ अबे ओ
चिम्पान्जी।
चिङपाङजी सुत पो ल। आमा टाउकोमा हात लाएर सुत्दो रहेछ, टाउकोमा हात लाएर सुतिगयो नि। पटास
पटास बाँदर अरे,
ए चिडियाखानामा भरि पऱ्यो है
पटास बाँदर अरे।
पटास।
ऊ लेखिरहेछ त्यो पटास बाँदर।
चस्मा लाउँदा कालो देखिन्छ हेर्न होला, खोल्दाखेरि आँखै घामले बिजाएर।
भालु हेर्ने भनेको न ऊ भालु
हात्तीको टुइके उताबाट देखिरहेको थियो कता हो? अनि खै कहाँबाट देख्नु त अनि? ए राम राम
ए हात्ती यहाँ
यहाँ रहेछ हात्ती मेरो साथी। यो माउ हात्ती रहेछ, माउ हात्ती दारा छैन नि त। हात्ती हात्ती मौते नै साथी। भालु
हिँड्यो यिनीहरू सुत्नु जान्छ अहिले, उतापट्टि त सुत्नु पर्छ।
हेर भालु मै यो हेर गयो
हिमाली कालो भालु अरे।
यो हेर यो सबै मसिन लिएर पालेको हो नि। ल
यो त नाच्छ पो त यहाँ। अब पानी
कस्तो गरेको खाएको पानी हो
मान्छे चढ्नु हुँदैन बाबु।
पिठ फर्काइपट्टि नाच भालु नाच नाच।
सानो कता गयो?
बाहिर यहाँनिर मान्छे भेट्यो भने यहाँनिर
अब नाच्छ टाउकोबाट।
यस्तो एउटा खुट्टाले हिँड्नु नि, दुईटाले मात्रै कि। कहाँ हिँड्यो त्यत्रो ज्यान?
सानो
ओहो गइनै रहेछ त।
ओ
कस्तो गरेर खेलेको स्विमिङ?
स्विमिङ खेलेको यिनीहरूले।
आम्मामामा के गरेको? चिसोमा खुसी भएको होला। यिनीहरूलाई पनि गर्मी हुँदो रहेछ नि।
अनि हिमाली भालु गर्मी भइहाल्छ नि, हिमालमा बस्ने भालु।
रुख भालु त
टाउको
फर्काइरहेछ कि त्यसको त्यो घुमाइ।
टाउको बटार्दै।
उता फर्केन नि त्यसरी, यता मात्रै हो नि फर्किन्छ। कान चाहिँ कति छोटो छोटो है, टुक्लुक टुक्लुक क्या।
अब हेर हेर, अब नाच्छ नाच्छ नाच्छ।
ए सिधा भयो।
रुख भालुको। ल ल जाउँ जाउँ अन्त जाउँ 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 जाउँ। उफ
कति गर्मी भएको त्यहाँ त, यहाँ कति शीतल फेरि। अर्को निस्किँदैछ हौ त्यो रुख भालु।
सुताइ
हेर्नु चिलाएछ ऊ हात हेर न,
कराउँदैछ, निस्क्यो अर्को फेरि। त्यो नि रुख भालु हो, यस्तै हो नि उयसमा भएको, सुरुङमा भएको।
त्यसको नङ हेर न।
भाले रहेछ।
चितुवा।
अनि यसले नै हामीलाई त सिद्धाइहाल्छ,
यसले भ्याइहाल्छ। यसो त हाम्रो जङ्गलमा पनि पाउँछ।
सिद्धाइहाल्छ नि यसले नै हामीलाई। अर्को ठुलो ठुलो नै चाहिँदैन, यसले नै सिद्धाउँछ हामीलाई त।
घुमेको हेर न,
चिटिक्क परेर हिँडेको रहेछ त।
त्यहाँ घुमेको एउटा चाहिँ त्यहाँ माथि मस्त सुतिरहेछ।
भाले रहेछ यो। यो घारी चाहिँदो रहेछ क्या यिनीहरूलाई, यो निगाले घारीहरू, योहरू है, मालिङ्गो घारीहरू यिनीहरू पहाडको
चितुवा। ल जाउँ। हाम्रो घुमी घुमाइ चाहिँ सकेको छैन साथीहरू। हामी चाहिँ आज चाहिँ न चिडियाखाना आएको नि त, सो सबै डुल्ने हो। Today last day, tomorrow
निगाले
I am go to the house,
Himali
निर्बिरालो, निर्बिरालो, हिमाली निर्बिरालो
निवास खोटाङ। यहाँ चाहिँ को के बिरालो रहेछ? चरीबाघ, चरीबाघ रहेछ यहाँ। खोइ ऊ चरीबाघ भन्दा चाहिँ उयो सानोलाई हेर्नु त, ऊ
निगाले
चरीबाघ हो।
चरीबाघ रे, सानो सानो निगाले हो यो।
निगाले हो क्या निगाले।
निगाले बाघ भन्थ्यो नि उतातिर, यही हो। ए उठ त, ठुलो निर्बिरालो अरे, उठेन यो अल्छे, सुतेको सुते गर। चरा शीतलबाट खिच्नु पर्यो अन्त। तिमीहरूलाई कति रमाइलो छ है, तिमीहरू जस्तै हुनु पाए हामी पनि। तिमीहरू कस्तो पखेटा भए, तिमीहरू कस्तो ज्यान भए। कोटेर मुनिया भन्दो रहेछ यो चरालाई। ल बस है, अब हामी यता गयौँ फेरि। अब हामी यता जाँदैछौँ। निर्बिरालो आएकै हो। ए आम्मामामाम दुम्सी त हेर त, जुम गरेकोले मेरो भिडियो कस्तो कस्तो आयो। छानराङ छानराङ। यसको काँडाको त बाहिर छैन, यसको काँडाको त राम्रो हुन्छ हाम्रो उयो सकेलामा लाउने के अरे दुम्सी।
त्यो कुद्दै थियो अघि, भित्र बसिहाल्यो हौ यहाँनिर एउटा दुलोभित्र
उताको चराको यो गर्नु थाल्यो। यता चाहिँ
यो भण्डारे
बनढाडे, बनढाडे,
बिरालो वन बिरालो
बनढाडे। अनि कति रमाइलो ठाउँ बस्नु ओर्नलाई।
घुमेको घुमेको
त्यो त त्यो पोथी तन पुच्छर झुन्डाएर सुतिरहेछ, यो वरिपरि घुमेको घुमेकै छ। त्यो बोरामा के राखिदिनु भएको चारो?
बालबालको के के आएछ नि,
हजुर
अब कता ऊ मुजुर भएको ठाउँमा आउनु ल जाउँ। अब हामी मुजुर हेर्न जान्छौँ। डाँफे पनि छ कि के हो त्यहाँ? त्यो के हो?
पानी
ल साथीहरू, हामी चाहिँ शुद्ध पिउने पानी रे यहाँनिर चाहिँ।
भालु पनि यता पनि छ।
ए भालु यहाँ आइपुगेछ, अघि हेरेको।
यही त हो।
नाचिस
अलिकति भालु
बङटङ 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 हेर, काठे भालु रे यो। यो यताको काठे भालु यताको। ए
बरु यो सफा गर्दो।
तिनवटा छ रहेछ यहाँ, एउटा सानो तिन चार भित्र पनि खिचेर तिनवटाको खिच न,
हजुर
तिनवटा भालु कुद्दै कुद्दै गर्छ। एउटा चाहिँ त्यो कति बलियो बलियो हो, मासु कति मिठो हुने हो।
के भन्नुहुन्छ? घामले हेप्याक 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 भएर यहाँ रहेछ चराको
हजुर आन्टी, चिडियाखानातिर छौँ हामी
उल्लु बसिरहेको छ लाटो कोसेर। हुच्चिल पो रहेछ, हुच्चिल रहेछ यसको नाम। हेर आमा,
बुच्ची
हुच्चिल रहेछ।
हाँस, यो हाँस त चखेवा।
चखेवा चखेबी, चखेवा चखेबी रहेछ यो,
यो हाँस चाहिँ कहाँ पाउँछ?
चखेवा चखेबी। यो त अनि ठाडै निदाएछ त। हेलो
सोल्टिनी भन्नु
हेलो ब्रदर, हेलो। आमा
यो बानी परिसक्यो कि यसलाई त।
मुन्टो बटारेर सुतेपछि के निदाएको त छैन। आहा उठिस् हाँ, तेरो चुच्चो सफा गर, चुच्चो फोहोर भएछ, फोहोर भएछ, कराउँदैछ, बल्ल बल्ल उठिरहेछ। ल जाउँ अन्त। अब आज चाहिँ धेरै घुम्यो हामी पनि। आमा कस्तो राम्रो राम्रो चराहरू पिन्जडाभित्र,
40 छ 40।
पिन्जडाभित्र
यो त्यहाँ हेर्नु न,
सुताइ डरै छ केटीहरूको, केटाकेटीहरूको।
40 छ।
ओया यो के हो?
यहाँ हेर काली
कालिज हो?
कति खालको छ
आयो त कालिज साथीहरू, कालिज। ए चरा कस्तो यो त यिनीहरू त मैना जस्तो, ए सुगा जस्तो छ त हौ। बोल्नु पर्ने त सुगा के बोल्थ्यो? यिनीहरूलाई बोल्नु सिकाएको अब बोल्थ्यो। बिचरा घामले कति पोलिरहेको होला यिनीहरू जङ्गलमा रमाउने
कुर्ला रहेछ यो त
नि काकी। यिनीहरू जङ्गलमा वनपाखामा रमाउने यस्तो पुरा नि उयो गरेर सेतो पऱ्यो।
अनि वन यो चाहिँ सेतो काली अरे।
यो खोइ त, खोइ कहाँ छ?
कालीहरू त कति खालको छ त।
ए यहाँ बसिरहेको छ।
ऊ तल बसिरहेको छ, ऊ त्यहाँ कुद्दैछ ऊ तल। सेतो काली,
बच्चा रहेछ,
हेर्नु बच्चा निकालेको छ।
सेतो काली
हेर्नु चल्ला
दुईवटा रहेछ,
वनपाखामा
बेच्दै
बेच्छ तिनीहरूलाई
बच्चा
कहाँ बेच्छ? सेतो परेवा,
परेवा
सेतो परेवा सपना देख्यो भने त राम्रो अरे भन्छ। के देख्नु त?
अल्का अल्का
अल्का परेवा अनि ए लक्का हो कि अल्का?
लक्का पो त, लक्का परेवा, लक्का परेवा।
लक्का परेवा। यिनीहरूलाई जङ्गलमा कस्तो रमाइलो हुन्थ्यो होला सबै बन्धनमा।
लाटको
हामीलाई
हाम्रोतिर पाउने काली चाहिँ
हेर्नु यो
लाटको हेर न, त्यहाँ बसिरहेको छ बिचराहरू।
बच्चै निकालेको रहेछ
अब बच्चा निकाल्ने बेला हो नि त्यतिखेर, सिजन हो नि त,
यति बेला निकालिसक्नु पर्ने हो नि।
निकाल्ने सिजन हो।
अस्ति यस्तै कालिज थियो हामी पर मन्दिर जाँदाखेरि पनि बाहिर बाहिर
लाटको त माथि बसिरहेको
सबै माथि बसिरहेको।
चरा चुरुङ्गी त रुखको टुप्पा टुप्पामा हुन्छ नि। नेपाली काली अरे यो चाहिँ।
नेपालमा पाउँछ नि त प्रायः, सो त्यही भएर नि होला। यहाँ गर्दैछ मुजुर कता छ? ऊ आकाशतिर उहाँ उहाँ गर्छ त नि।
मुजुरहरू चाहिँ कता लगेछ?
त्यो चाहिँ के हो?
त्यो त मुजुर होइन, मयुर हो।
मयुर हो यो।
माथि छ, यहाँ छ।
यहाँ
उहाँ बसिरहेछ त मयुर।
यो चाहिँ ओथारो बसेको होला।
त्यो सानो ऊ माथि हेर न, कुसा झुन्डाएर बसिरहेछ मुजुर।
यो चाहिँ पक्कै ओथारो बसेको।
जुम गरेपछि देख्दैन नि।
यो चाहिँ ओथारै बसेको।
यो चाहिँ यो पोथी हो, त्यो माथि बसिरहेको चाहिँ भाले हो क्या। ऊ
यो त टाउको खुली भएछ अहिले ओथ्राएर बसेको।
कोथार यहाँ बाहिर बस्छ नि, भित्र अन्डा चाहिँ पारेको।
के भिडियो राम्रो नआउने बनाएको छ तारहरूले छेकेर। अनि डाँफे मुनाल
डाँफेको पल्लो मुजुर,
के रहेछ यहाँ चाहिँ?
कालो धनुष।
अब यो त हाम्रो गाउँमा त कति पाउँछ यो। यसलाई कालो होइन, यसलाई त हाम्रो यसलाई कुकुर धनेश भन्छ। अर्को धनेश ठुलो हुन्छ,
उता हेर न अर्को काली।
हेर हङऱ्याङ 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 गर्ने हुन्छ। यसलाई कुकुर धनेश भन्छ, तर यहाँ चाहिँ कालो धनेश भन्दो रहेछ।
उता हेर न कस्तो राम्रो छ।
रातो काली, मैना, सुगाहरू पनि
यो त सुगा हेर, सुगा सुगा
उतापट्टि राख्छु हो। उता बसिरहेको।
धनेश। यसलाई चाहिँ कालो धनेश भन्दो रहेछ। यहाँ चाहिँ हाम्रो आसाममा चाहिँ कुकुर धनेश भन्छ। आइज आइज, च्याक्राका च्याक्राका च्याक्राका। अनि के गर्छ त जङ्गलमा रमाउनेहरू?
उता हेर न ऊ त्यसको पोथी चाहिँ।
ऊ त
उता
प्रेमी चरा अरे यो, प्रेमी चरा, प्रेमी चरा, प्रेमी चरा।
सबैले ओथ्रा बस्ने बेला भयो।
यो चाहिँ सुन्तले छाती हलेसी चरा रहेछ यो चाहिँ साथीहरू। ए मैना
तेरो कोही पनि
आफ्नो छैन, तँलाई मान्छेले पिन्जडामा थुनी राखेको है मैना। कति हो कति। रिङ नेक्टर कालिज रे हो यो चाहिँ, फेरि रिङ नेक्टर कालिज।
यहाँ छ सेतो काली नाच्दैछ, कति राम्रो।
ए सेतो कालिज, कालिजको नामै परि परि पाउँदो रहेछ के।
कालीको नाम परी परी काली चाहिँ हो भने सुनौलो काली।
यो चाहिँ के हो? कालिजै हो यो पनि। सुनौलो कालिज चाहिँ खोइ यहाँ त छैन त।
ए त्यहाँ माथि छ,
ए ऊ माथिल्लो त देखिँदैन।
ए चल्ला निकालेको
बच्चाहरू निकालेको रहेछ,
मसिन ए चल्ला रहेछ त। ओ एउटा होइन।
हिँड्दैछ।
अर्को पनि छ उता।
कुखुराको चल्लाहरू यतापट्टि छ माउसँग। आमामामा
ल जाउँ। अनि चराहरू सुगाहरू
छोड्यो भने त बिचरा कति खुसी हुन्छ।
कति खुसी हुन्छ नि। नि यस्तो घामले कति पोल्दो हो त। कराल सुगा अरे, कराल सुगा। यो सुगा चाहिँ कराल रहेछ हौ, यसको नाम चाहिँ कराल सुगा। काकातुवा, काकातुवा के हो नाम पनि। बस है अब हामी लागेको यता आफ्नै छ। लास्टै ठुलो रहेछ हौ चिडियाखाना त सबै। आमामामा यो चाहिँ के हो फेरि?
शीतहरू
कालो चिल तिमीहरू होइन हाम्रो घरमा आएर कुखुरा लाने, यिनीहरूलाई चाहिँ ठिक ठिकै गरेको हो के हाम्रो त।
See beta, kite. Babu, bird, birdie, big birdie. See beta, big birdie.
बहिनी कत्रो नि राम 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 बकुला त पेलिकन भन्दो रहेछ यसलाई, पेलिकन।
उता बस्दैन होला।
त्यो फर्म हुँदै पाउने काल चाहिँ यस्तै हो।
निस्किनु खोज्छ निस्किनु सक्दैन तिनीहरू, अन्डा फुलेर।
यस्तो होइन, ठाउँमा पाउने हाम्रो जस्तो होइन, यो हाम्रो लोकल काली जस्तो
यस्तो ठाउँमा आएको थियौँ भनेर बोल्नु अरे, झन्डै भिडियो नै देखाउनु मात्रै।
हामी चाहिँ अब सबै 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 घुमेर सकेको होइन। हजुरहरू पनि हेर्नु होला, मैले सबै
यता यता
पान्डा छ, करोड आउँछ यसको त, यो त करोड हो नि।
पान्डा।
कसो चिसो गरेर खाँदा नि ऊ माथि वाला नि देखाएको कालो, ऊ माथि वाला नि देखाएको, त्यो माथि कालो वाला नि देखाएको।
देखाउनु रहेछ है। रेड पान्डा हो, हो नि, करोड आउँछ।
हजुर,
यतातिर यतातिर
सुनौलो मुनौलो हरियो परियो सबै भएको ठाउँ। हाम्रो कुखुरा खाने यहाँ स्याल पनि देखिँदैछ।
ए सानो
यहाँ यो हाम्रो गाउँमा कुखुरा खाने स्याल हो, यो फटा स्याल हो। फटा अरूले मग्न पालो अनि त्यस पछाडि यसले चाहिँ त्यत्तिकै पैसै नदिई लगेर खाइदिन्छ त।
औ हेर न कति सुतिरहेछ मस्त
हरियो परियो एकदम राम्रो छ। हामी सबैतिर घुमिसकेको साथी। अब हामी चाहिँ घर फर्किन लागेको होइन।
स्याल हेर्दै हेर्दै
यहाँ हेर्नु त साथी, यसलाई हेर्दाखेरि रिस उठ्छ, रिस उठ्दैन।
हेर
मकैको चारो दिँदा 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 गर, अनि कुखुरा चाहिँ यसले लगिदिन्छ, पैसै नदिई सित्तैमा लगिदिन्छ।
कुखुरा चाहिँ यसले लगिदिन्छ।
त्यो पनि भयो। हेर्नुहोस् त, ओ सेतो दुम्सी पनि थियो कताको
बसेर जाउँ होला हौ यहाँ पर बस्ने ठाउँ छ, यता पनि बस्दा हुन्छ, उता बस्दा पनि हुन्छ। अब सर्प नहेर्ने, कछुवा नहेर्ने, यता हिँड्ने
हेर्ने कता छ त्यो काट्दै पाउँछ हेर लामो।
मुसा
मुसा, सेतो मुसा,
यहाँ हेर्नु त,
मुसा पनि छ। लोथर्के
5 धर्के लो थर्के
खराई
लोथर्के खरायो, सर्पको चारो हो यिनीहरू सबै। छेउमा लगाएर राखिन्छ, प्लक प्लक
बिचराहरू सर्पको चारो पुरा।
ए ऊ कछुवा पो हो नि त्यो।
अनि उता न रहेछ। यो त जिउँदो होइन होला। ए जिउँदो त होइन, नचली बसिरहेको छ अनि। ए चले चले ठोटोरी हो
यहाँ पनि रहेछ
यो पनि, यो ओल्लो ठोटोरी हो। ठोटोरी पहेँलो पहेँलो हुन्छ। ए कछुवा रहेछ त। कछुवा यो ठोटोरी।
सर्प, एक थोप्ले गोमन।
ओ हेर आमामा कत्रो बडा है।
गजाङ गुजुङ इजी अजिङ्गार
गजङ माछा यतै छ, यतै छ माछा।
ताल तालको माछा।
कलर कलरको माछा।
ल्याउ खाँदैछ नि माछाले।
चाँडो बाहिर घुम्ने होला, चाँडो त्यहाँ बस्नु भित्र।
यहाँ रहेछ कछुवा। कसरी खेलेको कछुवा मछुवा।
यो माछा हेर न कस्तो सम्म बसेको, चल्दैन गरी हेर नि त्यहाँनिर।
यो चाहिँ गम्भीरे माछा,
तिमीले आफै नाम राखेको
गम्भीर भएर बसिरहेछ। गम्भीरे माछा यसको नाम।
हाम्रो पनि हिँडेको मित्रमा
यहाँ ठुलो कछुवा रहेछ।
कछुवा यहाँ सबै बाहिर तन्किरहेको
मरस क्या ठुलो कछुवा पाखै भरि सबै हेर न यता घाँटी फुटेको गर्मी भएर
कछुवाहरू सबै
टनक्क हेर
गर्मी भएर घाम तापेको हो कि गर्मी भएको हो कि अन्डा पार्नु निस्केको जस्तो छ।
छोटो पहिला पहिला छोटो छोटो
ठोटोरी कि खोटोरी अरे। यता चाहिँ अब
यो चाहिँ यतातिर बस्ने एकछिन केही जाउँ बस्नु बसौँ, भिडियो बनाऊँ।
सकियो हाम्रो घुमघाम चाहिँ सकियो। एकदम हरियाली, यो चाहिँ रङ्गिन दुनियाँ।
मान्छे
बाहिर बस्नु, उयसमा बस्नु न। त्यो डोरीबाट खेल्दा मिल्छ
उता मिल्दैन त, नमिल्ने भएर त
कहाँबाट पसेको त?
त्यो अट्रेरीहरू गएको नि।
सबै बसिरहेको छ, दुनियाँ दिवाना बसिरहेको छ। यता बस्नु।
पानी
आए ल
थकान मार्नु बस्नुभयो।
गले अब चाहिँ बस्नु।
पालको पानी
माछीले खाने तिमीसँग जाने
तिरिमसित
तिमीसित जाने कि नजाने,
को पानी माछीले खाने तिरीसित जाने कि नजाने।
पालको पानी तिमीसित जाने कि नजाने।
ढोक्रे फुल
यहाँदेखि बाहिर जाने लेखेको छ।
कहाँदेखि? ल त साथीहरू, सो आज चाहिँ हाम्रो घुमघाम यताबाट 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 होला सकिसकेको छ होइन। सो आज चाहिँ लास्ट डे पनि हो, कतिचोटि भन्नु, भोलि सुइँ सिकुटी गरेर चाहिँ घर पुग्नुपर्छ हामी होइन। सो आजको घुमघाम यस्तो उस्तै भयो, हजुरहरूलाई के कस्तो लाग्छ होइन। सो हजुरहरू पनि आउनु होला, टाढा टाढा हुनुहुन्छ भने, नजिकमा हुनुहुन्छ होइन, अघि हेरिसकेको
यता हेरेर जाने, यता जाने।
नजिकमा हुनुहुने साथीहरू त आउनुभएको होला, टाढा टाढा हुनुहुने काठमाडौँ आएको बेलामा आउनु होला। चिडियाखाना पनि हो, एकदम रमाइलो ठाउँ पनि रहेछ। सो आउनु होला भन्न चाहन्छु। र यति भन्दै अब हामी चाहिँ फर्केको होइन यतातिर। म चाहिँ जता सुरु गरेँ त्यतै समाप्त गर्ने बानी छ। सो यति भन्दै अर्को भ्लगमा भेट्ने छु हजुरहरूसँग। सो यति भन्दै बाई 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 काकी, बाई बाई बुढा। ल त साथीहरू, अर्को भ्लगमा भेट्ने छु है त।